नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। स्थानीय तहको दोस्रो चरणको निर्वाचन आउन एक दिन मात्रै बाँकी छ। भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म प्रदेश नम्बर 1, 5 र 7 का सबै स्थानीय तहमा मतदान हुँदैछ र यसका लागि सम्पूर्ण सुरक्षा व्यवस्था पूरा गरिसकेको छ। मतदातामा ठूलो उत्साह देखिएको छ। विभिन्न अवरोधका बावजुद मतदानको व्यवस्था निकै राम्ररी मिलाएको भन्ने खबर विभिन्न जिल्लामा रहेका हाम्रा संवाददाताहरूले हामीलाई जानकारी गराइराख्नु भएको छ र मौन अवधि सुरु भएको छ। राजनीतिक रूपमा कुनै पनि प्रकारको प्रचार प्रसार गरिएको छैन। यति बेला मतदाताले ध्यान दिनुपर्ने कुरा के हुन सक्छ, राम्रो व्यक्तिलाई कसरी चुन्न सक्छन् र नेतृत्वको जिम्मेवारी के हुन सक्छ, साथसाथै निर्वाचनलाई मर्यादित बनाउनको लागि जिम्मेवारी प्राप्त निकायको भूमिका के रहनु पर्ला लगायतका विषयमा केन्द्रित रहेर आज माउन्टेन संवादमा कुराकानी गर्नेछौँ। राजनीतिक विश्लेषक तथा प्राध्यापक प्रबलराज पोखरेल हामीसँग हुनुहुन्छ। पोखरेलजी, यहाँलाई स्वागत छ। अब निर्वाचनको अन्तिम तयारी हेर्दा के लाग्छ, यो निर्वाचन कसरी सम्पन्न होला?
जहाँसम्म लाग्छ निर्वाचन दोस्रो चरणको निर्वाचनको अन्तिम तयारी हेर्दाखेरि यो निर्वाचन निष्पक्ष, धाँधली रहित, मर्यादित तथा अपेक्षाकृत रूपमा शान्तिपूर्ण हुन सक्छ कि भन्ने अपेक्षा छ।
अब यति बेला विभिन्न राजनीतिक दलहरूको आन्दोलन पनि जारी नै रहेको थियो, आन्दोलन फिर्ता लिएको छैन, तर त्यसको प्रभाव भन्दा चुनावी प्रभाव बढी देखिएको छ, के कारण हुन सक्ला?
यसको चुनावी प्रभाव निर्विवाद रूपमा देखेको छ, किनभनेदेखि दोस्रो चरणको जुन मतदानको क्षेत्रहरू छ ती क्षेत्रहरू विशेष गरेर तराई केन्द्रित र त्यसमा पनि मूलभूत तराई केन्द्रित पार्टीहरू जुन थियो उहाँहरूको आन्दोलनका धेरै ठुला मागहरू थिए।
हजुर।
ती मागहरू के कति हदसम्म सम्बोधन गर्ने, कसरी सम्बोधन गर्ने, त्यसमध्ये पनि दुई प्रत्यक्ष मूलभूत नेपालका पार्टीहरू नेपाली कङ्ग्रेस र एमालेहरू बीच के कसरी तादात्म्य ल्याउने भन्ने केन्द्रित हुनाले यतातिर बढी नेपालको राष्ट्रिय परिवेश र राष्ट्रिय राजनीति पनि केन्द्रित भएको जस्तो लाग्दछ।
अब अन्तिम चरणमा छ, निर्वाचनको तयारी पुरा भइसकेको छ, तर आज दिनभरि पनि मतदाता शिक्षा जारी रहने भनेर भनिएको छ। यस अर्थमा मतदाताहरूले मत कसरी खसाल्ने र मतको मूल्य के हुन सक्छ, कस्तो व्यक्तिलाई चुन्ने भन्ने विषयमा के के कुरामा ध्यान दिनु ठिक होला?
वास्तवमा मतदान ज्यादै नै ठुलो चिज रहेछ र जनमत अभिमतको केन्द्र भनेकै मतदानै हो र जनताको अभिमत भन्दा ठुलो संसारमा विशेष गरेर लोकतान्त्रिक मुलुकहरूमा केही हुन पनि सक्दैन र त्यो हुनाले एक एक मतको ज्यादै नै ठुलो महत्त्व छ।
हजुर हजुर
र यस महत्त्वलाई यसको साथसाथै हामीले के बुझ्नु पर्यो भनेदेखि त्यो मतपत्र सकेसम्म खेर नजाओस् र विशेष गरेर पहिलो चरणमा जुन किसिमले मतपत्रहरू करिब बदर भए 9-10% दरमा, त्यसमध्ये पनि काठमाडौँ जस्तो एउटा शिक्षित ठाउँमा पनि त्यति हदसम्म बदर भए।
हजुर बदर
यस अनुसार मतदाता जुन शिक्षाको कार्यक्रमहरू यहाँले जुन भन्नुभयो त्यसलाई प्रभावकारी हुन अति नै आवश्यक छ जस्तो लाग्दछ।
राम्रो उम्मेदवारलाई मत दिनको लागि के गर्ने? जस्तो नेपालीहरूको एउटा अहिलेसम्म पनि परम्परागत मत दिने चलन रहेको छ, हजुरबाउले दिएकै पार्टीलाई नातिले पनि दिनुपर्ने, छोराले बुहारीलाई स्वतः दिनुपर्ने चलन छ, तर आफ्नो विवेकले राम्रो उम्मेदवारलाई, हाम्रोभन्दा राम्रो उम्मेदवारलाई मत दिन के गर्नु पर्ला?
हजुर हजुर। अब राम्रो उम्मेदवार भनेको वास्तवमा भन्ने हो भनेदेखि आफूले सर्वप्रथम मन पराउने नै उम्मेदवार हो।
हो,
त्यसको निम्ति सबैभन्दा ठुलो कुरा त्यस जसले मतदान गर्दछ उसमा एउटा विवेक प्रयोग गर्न सक्ने क्षमता पनि हुन सक्नु पर्यो र कुनै पनि किसिमको दबाब, चाहे त्यो आर्थिक रूपले दबाब, चाहे त्यो अन्य क्षेत्रको रूपले दबाब सहन नगरेर एउटा निर्बाध रूपले निष्पक्ष रूपले उसले आफ्नो विवेक, जसलाई चाहिँ हामी अन्तस्करणको आवाज भन्दछौँ, त्यो अन्तस्करणको आवाजमा त्यस व्यक्तिले आफूलाई चाहेको उम्मेदवार, अब त्यो उम्मेदवार पनि हुन सक्छ, अब पार्टीगत रूपले यहाँ चुनाव भइरहेको हुनाले पार्टी पनि हुन सक्दछ र त्यसको साथसाथै आफ्नो स्थानीय तहमा कस्ता किसिमका उम्मेदवारहरूले दिग्विजय गर्दाखेरि त्यस स्थानीय क्षेत्रको मूल मुद्दाहरूलाई मूल प्रवाहीकरण गरेर विशेष गरेर म त भन्छु एकीकृत रूपले त्यसको विकास हुन सक्दछ, त्यतातिर ध्यान दिनु पर्ला।
हजुर हजुर। अब रोपाईको पनि समय रहेको छ।
हजुर
कतिपय किसानले किन निर्वाचनमा सहभागी हुने, किन मतदानमा जाने, रोपाई सक्छु बरु भन्नेतर्फ लाग्न सक्छन्। कतिपयले आफ्नो घरायसी काम या आफ्नो अरू काममा लाग्लान्, तर निर्वाचनमा मत खसाल्नुको महत्त्व के हुन्छ?
हजुर।
भोलि एक दिन किन समय दिने सबैले?
होइन, यो निर्वाचनमा मत खसाल्नुको ठुलो महत्त्व छ। जस्तै म यहाँलाई उदाहरण दिउँ, अस्ट्रेलियामा तपाईँले निर्वाचनमा मतदान गर्नु भएन भने करिब तपाईँलाई $80 तपाईँले त्यहाँ तिर्नुपर्दछ, जरिवाना नै तिर्नुपर्दछ।
जरिवाना। हजुर
अमेरिकामा मतदान जुन छ, कतिपय मतदाता भनौँ 60% भन्दा कम हुँदो रहेछ त्यहाँ मतदान। तर के भनेदेखि उहाँहरूले मत जुन पत्र खसाल्नु पर्ने जुन वातावरण छ त्यो उहाँले धेरै बुझ्नु भएको छ। र बेलायतमा भनौँ, अब यसपालि जुन मतदान अब फ्रान्समा पनि अलिक कम, अपेक्षाकृत रूपमा कम भयो। वास्तवमा एक एक मतको ज्यादै नै महत्त्वपूर्ण छ। यो कस्तो भने केही न केही समय ती मतदाताहरूले आफ्नो अमूल्य मत, यो वास्तवमा एकदम अमूल्य मत हो। म किन अमूल्य मत भन्दछु नेपालको परिवेशमा विशेष गरेर भनेदेखि तपाईँ सोच्न सक्नुहुन्छ, चार चारचोटि स्थानीय तहको नेपालमा निर्वाचन नभएको यो मुलुक हो।
हजुर।
पञ्चायतकालमा पनि तपाईँको करिब करिब अन्तिम समयमा, पञ्चायतकालको अन्तिम समयमा तपाईँ 5-5 वर्षमा त चुनाव भइरहेको थियो नि। अहिले त 19-20 वर्षपछि पो स्थानीय तहको चुनाव छ। मतदाताहरूको अवस्था बुझ्नुहोस् त, मतदाताहरूले आफ्नो कस्ता किसिमको उम्मेदवार लिएर स्थानीय तहमा कसरी विकास निर्माणहरू गर्ने, आफ्ना किसिमका मुद्दाहरूलाई ल्याउने भनेर भन्ने त त्यो त मतदानको प्रक्रियाबाटै हो। अनि उहाँहरूको प्रतिनिधि भएपछि नै एउटा ब्रिज भनेर भनौँ न, एउटा ब्रिजको रूपमा ती मतदाता जसले जनप्रतिनिधिहरू भएर जितेर आउँछन्, उहाँहरूले त काम गर्ने एउटा माहौल पो बन्दछ, यो त वातावरण पो बन्दछ।
हो।
यो त पार्टी विशेषको मात्रै त कुरा होइन नि, यो त राष्ट्रको कुरा हो। यतातिर हुनाले यो ज्यादै नै नेपालको सन्दर्भमा, विशेष गरेर नेपाल जुन नयाँ किसिमको संविधान आएको छ, समावेशी किसिमको संविधान आएको छ, त्यसमध्ये पनि स्थानीय तहमा जुन किसिमले अधिकारहरू प्रत्यायोजना गर्न खोजेको कोसिस, म भन्छु कोसिस गरेको छ, त्यो कोसिसलाई कसरी रूपान्तरण छ हेर्नुपर्दछ।
हजुर,
यतातिर हुनाले अहिले अवस्थामा मतदान एकदमै महत्त्वपूर्ण जस्तो लाग्दछ।
सबैले मतदानमा जानु पर्यो।
सक्दो अपेक्षाको रूपमा सबैले मतदानमा जान कोसिस गर्नु पर्यो, जाँदाखेरि राम्रो हो।
राजनीतिक रूपमा जे जति प्रचार प्रसार गर्यो, अहिले त मौन अवधि सुरु भएको छ, तर एउटा राजनीतिक मर्यादामा रहेको पाउनु भयो कि पाउनु भएन, के बुझ्नु भएको छ जे गतिविधि भयो अहिलेसम्म?
अब मलाई के लाग्दछ भने हामी नेपालीहरू ज्यादै संवेदनशील रहेछौँ। हामी सानसानो मुद्दाहरूमा हामी लागिरहन्छौँ, हामी आरोप प्रत्यारोपमा बढी लाग्दो रहेछौँ। म भनाइ के भनेदेखि विशेष गरेर एजेन्डामा जान सक्नु पर्यो। राजनीति भनेको एजेन्डामूलक हो र एजेन्डामा गएपछि एकातिर नीतिगत रूपले हुन्छ, अर्कोतिर नीति मात्रै नभएर त्यसलाई कार्यान्वयन पक्ष, नीति र कार्यान्वयन पक्षको व्यवस्थापन, यो क्षेत्रमा हाम्रा नेपाली राजनीतिक पार्टीहरू, हाम्रा नेताहरू जसको 20-20 वर्ष 30-30 वर्षसम्मको अनुभव लिएर उहाँले आइसक्नु भएको छ। अब हिजोको दिन होइन, हिजो 30 वर्षसम्म पञ्चायती व्यवस्था चल्यो भनेदेखि अहिले त 28-29 वर्ष हुन लागिसक्यो संस्थागत रूपले राजनीतिक पार्टी भनेको।
हजुर,
भन्नुको मतलब अहिले नेपालले एकदम द्रुत रूपले विकास अभिवृद्धि गर्नुपर्ने, लोकतान्त्रिकरणको प्रयासलाई चाहिँ तपाईँले गाउँ गाउँ तहसम्म चाहिँ लगेर गर्नुपर्ने अवस्थामा मतदानको जुन क्षेत्रहरू छ, हामी सानोतिनो आरोप प्रत्यारोपमा नगएर माथिल्लो स्तरबाट सोचेर र त्यसलाई कार्यान्वयन गर्ने एउटा ठुलो दायित्व आएको जस्तो लाग्दछ।
त्यस अर्थमा के पाउनुभयो, राजनीतिक रूपको मर्यादा कस्तो रह्यो भन्ने कुरा थियो।
मर्यादामा कहिलेकाहीँ हेर्नुहोस् अलिकति दुःख लाग्दो पनि छ होइन, किनभनेदेखि आरोप प्रत्यारोपमा ज्यादै नै निकृष्ट आरोप प्रत्यारोपमा नि हाम्रा राजनीतिक पार्टीहरू आइदिनुहुन्छ।
हजुर
अब उखान टुक्का मात्रै भनेर, मैले मात्रै विकास गर्ने मात्रै भनेर, मेरो पार्टीले मात्रै विकास गर्ने भनेर, अथवा हामी सधैँ थिच्या छौँ थिच्या छौँ थिच्या छौँ थिच्या छौँ, मानिलियो के पहाडियाले मात्रै मधेसलाई थिच्या हो र के मधेसले पहाडियाले त्यति अप्ठ्यारो पारिदिया हो? होइन नि, यो त तराई, मधेस र पहाड हिमाल जम्मैको राष्ट्र हो नि। यतातिर हामी एकताबद्ध कसरी जाने, कसरी एक आपसमा एकबद्धता भएर राष्ट्र निर्माणतिर अगाडि बढ्ने, कसरी हाम्रा स्थानीय मुद्दाहरूलाई हामीहरूले निराकरण गर्ने एउटा ठुलो माध्यम पो हो त। यो माध्यमलाई आफ्ना किसिमका कुनै किसिमको दर्दहरू छ भने ती दर्दहरूलाई, उत्पीडनहरूलाई कसरी निराकरण गर्ने, यतातिर ध्यान दिएर अनि निर्माणहरू जुन दैनन्दिन निर्माणहरू कार्यक्रम पनि हुनुपर्छ र नयाँ निर्माण, म भन्दछु रूपान्तरणका निर्माणहरू, रूपान्तरण निर्माणतिर ध्यान दिनुपर्ने अवस्थामा जति केन्द्रित हुनुपर्ने त्यो अलिकति कम प्राथमिकता पायो।
हजुर हजुर। जस्तो मधेसकै विषयलाई लिएर राजनीतिक रूपमा सहमति भएन र आन्दोलनरत नै दलहरू छन्, राजपा लगायतका दलहरू, तर मधेसमा चुनावको उत्साह जुन जुन तराईको जिल्लामा भइराखेको छ, 2 नम्बर प्रदेश बाहेक ठुलो उत्साह देखिएको छ।
हजुर हजुर,
र थरुहटका लिम्बुवानका कुरा उठेका थिए, पूर्वी तराईमा, पूर्वी पहाडी जिल्लाहरूमा जनजातिहरू पनि त्यतिकै उत्साहका साथ गइराखेका छन्। आन्दोलनकर्ता एक्लिएका छन्, मतदाता चुनावमा गएका छन्, किन होला?
मलाई साँच्चै नै भने त्यस्तो लाग्दैन। मलाई के लाग्दछ भने आन्दोलन पनि एउटा रूपान्तरणको एउटा उपाय रहेछ र विशेष गरेर नेपालमा आन्दोलनले धेरै ठुलो भूमिका खेल्दो रहेछ। खालि एउटा चाहिँ प्रश्न उठ्छ, त्यो प्रश्न के भनेदेखि आन्दोलन सकारात्मक हो कि होइन, आन्दोलन निशस्त्र रूपले गएको छ कि छैन, आन्दोलन शान्तिमय हुन सक्छ कि सक्दैन, एउटा उपाय त्यो हो।
हजुर
अर्को कुरा, यो राजनीति भनेको कस्तो रहेछ भनेदेखि तपाईँको सहकार्य सहमति पनि रहेछ। यो राजनीतिमा मेरो गोरुको 12 टका भने कहीँ कसो हुँदैन। नभए किन तपाईँ चुनाव गर्ने, नभए किन तपाईँको चाहिँ त्यहाँ चाहिँ बहुमत र अल्पमतको कुराहरू ल्याउने? त्यो हुनाले त्यसको सबभन्दा सशक्त माध्यम चुनाव हो। चुनावले नै तपाईँलाई एउटा टड्कारो रूपले एउटा फैसला गर्दछ।
हो,
तर फैसला गर्नको निम्ति जुन स्टेक होल्डर्स भनेर हामी साझेदारीहरू भन्छौँ, साझेदारीहरूलाई मौका चाहिँ पाउनुपर्ने रहेछ, अवसरहरू पाउनुपर्ने अवस्था रहेछ।
हजुर।
र मधेसमा जुन किसिमका ग्रिभेन्सेसहरू छ, ती ग्रिभेन्सेसहरूलाई नि कसरी सुनेर कसरी त्यसलाई चाहिँ हल गर्ने, कसरी निराकरण गर्ने, यो त राष्ट्रिय समस्या हो नि।
अब यहाँनिर आन्दोलन गर्नुभन्दा पनि अब त अधिकार सम्पन्न रूपले स्थानीय तहको निर्वाचन भइराखेको छ, स्थानीय तहले त्यसरी नै काम गर्छ। आन्दोलनमा भन्दा अहिले चुनावमा, आन्दोलन सँगसँगै चुनावमा पनि गएको भए जनताको माझमा भिजेर काम गर्ने अवसर पाउँथे नि।
अब मलाई के लाग्दछ भने विशेष गरेर यहाँले राष्ट्रिय जनता पार्टीतिरै बढी ध्यान केन्द्रित गर्नुभएको जस्तो लाग्यो यो प्रश्नमा। जहाँसम्म मलाई लाग्छ त्यो अप्रत्यक्ष रूपले उहाँहरूको त्यो आधिकारिक रूपले त आएको छैन।
हजुर,
विशेष गरेर कपिलवस्तु र पश्चिमी तराई क्षेत्रहरूमा उहाँहरूको भनौँ न एउटा अप्रत्यक्ष रूपले म भन्दछु, एउटा एक किसिमको स्वतस्फूर्त उहाँहरूले एउटा उम्मेदवारहरू दिनुभएको जस्तो लाग्दछ।
दिएको छ
त्यो कुनै पार्टीगत रूपले भन्दा पनि त्यो एउटा स्वतन्त्र उम्मेदवारको रूपमा।
स्वतन्त्र उम्मेदवारको हिसाब।
र रह्यो अब दुई नम्बर प्रदेश, दुई नम्बर प्रदेशहरूमा पनि विशेष गरेर अब यहाँ मूलभूत पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमाले, त्यसमध्ये पनि नेकपा एमालेको प्रमुख नेता केपी ओलीजीले अस्ति भर्खर जुन किसिमले उहाँले विराटनगरमा एउटा सन्देश दिनुभएको छ, जुन सन्देशमा चाहिँ हामीहरूले एउटा किसिमको वार्तामा जान सक्ने अवस्था छ कि भनेर त्यो सन्देश छ, त्यसले पक्कै नै एउटा सहकार्य गरेर भोलि संविधान संशोधनका जुन यावत विधिहरू छ र प्रक्रियाहरू छ र त्यहाँ जहाँ मिलन बिन्दु हुन सक्दछ, जहाँ जसले गर्दाखेरि नेपालको राष्ट्रियता पनि रहने, नेपालको अखण्डता रहने र नेपाल नेपालीको हो भनेर रहने, कुनै एउटा बाह्य हस्तक्षेप होइन, कुनै एउटा चाहे चीनको होस्, चाहे भारतको होस्, चाहे त्यो पश्चिमी राष्ट्रहरूको होस्, त्यो नभएर यो नेपाल नेपालीको निम्ति हो, यो समावेशी संविधान नेपालीको संविधान हो, यसले गर्दा नेपाललाई चाहिँ द्रुत विकास गर्न सकिन्छ र संस्थागत रूपले हुन्छ भन्नुको एउटा जुन राष्ट्रियता पनि बच्न सक्ने, लोकतान्त्रिक धार पनि बच्न सक्ने भन्ने धेरै प्रशस्त म भन्दछु एउटा सकारात्मक एउटा सन्देशहरू र त्यसका उपायहरू पनि अब छिटै आउला जस्तो लाग्दछ।
साथसाथै अब स्थानीय तहको यो निर्वाचन नजिकिँदै गरेको अवस्थामा सुरक्षा व्यवस्था या सुरक्षा निकायहरूले उन त उच्च सतर्कता अपनाएको छु भनेकै छ, तर पनि झनै केही नोक्सानी नहोस् भन्ने तरिकाले के गरिदिनु पर्ला?
हजुर, मलाई साँच्ची नै भन्नुहुन्छ भने अलिकति दुःख के लागेको छ भनेदेखि जुन किसिमले अस्थायी सुरक्षा निकायहरू यतिका हजारौँ हजारको सङ्ख्यामा थपियो, त्यसमा कस्तो भने एउटा लट्ठी दिएको छ, उहाँलाई त्यस किसिमको जुन किसिमको तालिमहरू दिनुपर्ने तालिमहरू अलिअलि मात्रै दिएको छ होइन।
थपे। हजुर
बाटोमा हिँडाएर गरेर यहाँ बस त्यहाँ बस भनेर मात्रै त सुरक्षा त हुनेवाला छैन।
हजुर
तर रह्यो के भने सरकारको जुन सुरक्षा नीति, चाहे त्यो प्रहरीको सन्दर्भमा होस्, चाहे त्यो सैनिकको सन्दर्भमा किन नहोस्, किन भनेदेखि निष्पक्ष धाँधली रहित हुनुपर्ने अपरिहार्य छ। अर्को चाहिँ जुन मतदान स्थलमा जुन छ, म मतदान स्थलमा विशेष गरेर पहिलो चरणको जुन चुनावहरू हेर्दाखेरि मतदान स्थलमा एउटा निर्भीक रूपले मतदाताले आएर स्वतन्त्र रूपले मतदान स्थलमा पनि त्यहाँ चुनावमा चाहिँ मलाई भोट दिनुहोस्, मेरो पार्टीलाई भोट दियोस् भनेर भनिरहेको अवस्था देखियो।
हजुर
यसले गर्दाखेरि मतदान स्थलमा पनि त्यहाँहरू उहाँहरू एक किसिमको हाम्रा जुन पार्टी र स्वतन्त्र उम्मेदवारहरू हुन्छ उहाँहरूले यो अवस्था बुझिदिनु पर्ने अवस्था धेरै म देख्दछु, जसले गर्दा एउटा निष्पक्ष अन्तस्करणको आवाजलाई एउटा मुखरित हुने र एउटा सुरक्षाका जुन भनौँ न दुई तिनवटा ठाउँमा चाहिँ जुन किसिमका अब एउटा होक्स भन्छु म, कुनै किसिमको बमहरू त्रासको जुन वातावरण छ ती त्रासलाई पनि निर्मूलन गर्नुपर्ने अवस्थामा चाहिँ विशेष गरेर सुरक्षा सतर्क चाहिँ ज्यादै नै संवेदनशील हुन्छ, यतातिर ध्यान दिनुपर्छ।
हजुर हजुर। यहाँनिर पहिलो चरणको निर्वाचनमा पनि देखियो कतिपय ठाउँमा मतपेटिका कब्जा गर्ने या थुत्ने कामहरू भएको देखियो र अब एउटा राजनीतिक रूपले जिम्मेवारीपन देखाउनको लागि यो निर्वाचनलाई मर्यादित गर्नको लागि निर्वाचन आयोगको मात्रै होइन कि राजनीतिक रूपमा कस्तो भूमिका रहनु पर्ला, दलहरूले के बुझिदिनु पर्यो?
मलाई साँच्चै नै भन्नुहुन्छ भनेदेखि दलहरू बिच हेर्नुहोस्, उहाँहरूलाई त यस्तो यस्तो एउटा मौका आएको छ, यस्तो अवसर आएको छ, 20-20 वर्षमा आएको छ।
हजुर
हार जित धेरै ठुलो कुरा होइन, किनभने अन्ततोगत्वा त्यो स्थानीय तहमा जुन जुन दलका जुन जुन स्वतन्त्र उम्मेदवारहरू आउँछन्, चाहे ठुलो दल होस् चाहे सानो दलहरू होस् र चाहे त्यो स्वतन्त्र उम्मेदवारहरू होस्, अन्ततोगत्वा उहाँहरू सहकार्य गर्न बाध्य नै हुनुपर्छ।
हो, जित्ने पार्टीका अथवा स्वतन्त्र उम्मेदवारहरू उहाँहरूको धेरै ठुलो भूमिका हुन्छ, किनभने जनताको विश्वास लिएर आउनु म्यान्डेट भन्छ नि, म्यान्डेट दिएर आएको हुन्छ। तर अन्य पार्टीहरू पनि नतमस्तक भएर हेरौँ त हामी चुपचाप लाएर यसरी बसेर चाहिँ हेरौँ भन्ने मात्र अवस्था होइन। एउटा सकारात्मक किसिमको राजनीतिक प्रयासले गर्दा मात्रै नेपालको अलिकति राजनीतिलाई संस्थागत र सस्टेनेबल भनेर जुन चिरस्थायी हुन्छ त्यतातिर हुन्छ।
हजुर
यतातिर हामीले एक फड्को मार्न सक्ने अवस्था छ र त्यसमध्ये पनि मूल दलहरू जुन छ, विशेष गरी तिनवटा दलहरू म देख्दछु अहिलेको प्रथम चरणको चुनावहरू हेर्दा, उहाँहरू ज्यादै नै ठुलो संवेदनशील हुन जरुरी छ र संवेदनशील हुनुहुन्छ जस्तो पनि लाग्दछ।
हजुर हजुर। जस्तो राजनीतिक रूपमा एउटा शीर्ष तहमा यस्तो नभए पनि कार्यकर्ताहरूबाट यस्तो कमी कमजोरीहरू भएको पनि देखिन्छ। एउटा कार्यकर्ताले आफ्नो पार्टीको रणनीति बुझ्न कति जरुरी छ चुनावलाई सहयोग गर्न या चुनावी कुरा मात्रै रहेन, समाजलाई नै एउटा राम्रो दिशामा लैजान, पार्टीको सिद्धान्त विपरीत पनि भातृ सङ्गठनहरू चलेको उच्छृङ्खल काम गरेको देखिन्छ।
यो ज्यादै गम्भीर प्रश्न हो र एउटा विडम्बना म भन्दछु, विशेष गरेर 8-9 वर्षमा जुन किसिमले राजनीतिक पार्टीहरूले हामीहरूका त्यसमध्ये पनि युवा वर्गहरूलाई उहाँहरूलाई विशृङ्खलता, उहाँहरूलाई अराजकता, उहाँहरूलाई सङ्गठित रूपले जाने भन्नुको मतलब कस्तो किसिमले भने धम्की, डर, एक किसिमको म डाइरेक्ट म प्रत्यक्ष रूपले म गुन्डागर्दी त भन्दिनँ, तर त्यसलाई के भनेदेखि उहाँहरूलाई त कस्तो किसिमले सिकाउनु पर्दथ्यो भनेदेखि तपाईँहरू अगाडि बढ्नुहोस्, यत्रो ठुलो मौका आछ, यत्रो ठुलो अवसर आछ, यो अवसरलाई युवावर्गहरूले अब अगाडि बढेर जुन एउटा भनौँ न एजेन्डाको रूपमा चाहिँ अगाडि बढेर त्यसअनुसारको शिक्षा, त्यसअनुसार दीक्षा गर्न एकदम जरुरी छ।
हजुर
केही हदसम्म भएको छ, धेरै हदसम्म भएको छैन। यतातिर एउटा पार्टीले त्यसै अनुसारको गर्छ भने अर्कोले आचरणमा पनि विमतिका आचरण, दुरुत्साहका आचरण, खराब प्रवृत्तिहरूलाई चाहिँ निरुत्साहित गर्न चाहिँ एकदम जरुरत म देख्दछु। यो मैले सैद्धान्तिक रूपले मात्रै भनेको, व्यावहारिक रूपले मात्रै भनेको, किनभनेदेखि हाम्रै छिमेकी मुलुकले यस्तै किसिम विशेष गरेर बिहारहरूमा त्यस्तै किसिम भोग्या हुनाले अहिले 10 वर्ष 15 वर्ष लाग्यो त्यो अवस्था सुधारिन।
हजुर हजुर।
त्यो हुनाले हामी त्यस्ता दलदलमा नफसौँ। नेपाली जनता हेर्नुहोस् ज्यादै नै संवेदनशील छन्। नेपाली जनताले धेरै ठुलो आन्दोलन गरेर 7 सालदेखिको यत्रो ठुलो आन्दोलन गरेर ल्याएको।
हो।
यतातिर हाम्रो राजनीतिक पार्टीहरूमा एउटा परिपक्वता छ, उहाँहरू पनि आन्दोलनमा कैयौँ वर्ष जेलमा बसेर आउनुभएको, यो कुरालाई बुझेर चाहिँ उहाँहरूले अगाडि बढाउन सक्नुभयो भने नेपाली जनताले उहाँहरूलाई धन्यवाद दिन्दछ। अन्यथा नेपाली जनताले जसरी पनि मेरो पार्टी जित्ने, जसरी पनि मैले साम दाम दण्डभेद भन्न खोजेको यसरी जित्यो भने चाहिँ ज्यादै नै प्रत्युत्पादक हुन्छ।
युवाहरूको भूमिका के हुन रहला? जस्तो सुरक्षा निकायमा युवा वर्ग नै ठुलो सङ्ख्यामा रहेको छ, भोलिन्टियरहरूको रूपमा पनि युवाहरू परिचालित गरिँदैछन्, निर्वाचन आयोगले खटाएका कर्मचारीमा पनि युवाहरू नै छन् भनेपछि यो निर्वाचन लगभग युवाहरूकै हातमा देखिएको छ भनेपछि एउटा मतदातालाई, वृद्ध वृद्धालाई, अशक्तता भएको व्यक्तिलाई मत कसरी दिने भन्ने ज्ञान नभएको, नजानेको व्यक्तिलाई के गरिदिन सक्छन् उहाँहरूले?
उहाँहरूले विशेष गरेर हेर्नुहोस् वृद्ध वृद्धा असहाय जसलाई मद्दत गर्नुपर्छ, एक ठाउँबाट पोलिङ बुथसम्म आउनु पर्यो, यतातिर पनि अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा उहाँहरूले मद्दत गर्न सक्नुहुन्छ।
हजुर
किन आफ्नै बुवा आमा, आफ्नै नजिकका चाहिँ इष्टमित्रहरू, आफ्नै नजिकका छरछिमेकीहरूलाई चाहिँ ल्याएर आउनुहोस्, भोट दिनुहोस्, भोट दिनुपर्छ भनेर ल्याउने हो होइन, आफूले पनि भोट दिने हो।
हजुर।
नकारात्मक हुनु पर्दैन। ए केही हुँदैन केही हुँदैन भनेर पेसिमिस्टिक भनेर भन्छ, नैराश्यजनक अवस्थालाई तोडेर युवावर्गहरू अगाडि बढ्न सक्नुपर्छ। यो देश भनेको वास्तवमा भन्यो भने अधिकांश धेरै धेरै यहाँका चाहिँ मतदाताहरू युवावर्ग नै हो। अब कस्तो हुँदो रहेछ भने जब सक्रियता, युवावर्ग पनि आफ्नो सक्रियता त देखाउन सक्नु पर्यो नि। अर्को कुरा साँच्चै नै भन्यो भने मैले बारम्बार यहाँ भनिरहेको छु, अन्तस्करणको आवाज, अन्तस्करणको आवाजले धेरै ठुलो महत्त्व गर्दो रहेछ। र त्यसमा चाहिँ एउटा इन्डिपेन्डेन्स अफ माइन्ड भनेर भन्छ, एउटा तपाईँको विचार जुन हुन्छ नि, विचारमा पनि तपाईँ चाहिँ कस्तो बुझ्न सक्नु पर्यो, बुझ्न सक्नु पनि त पर्यो नि। यही पार्टीलाई दियो, यही पार्टीलाई देऊ मात्रै त होइन नि। यतातिर पनि युवावर्गहरूले ध्यान दिन सक्नुभयो भने यो नेपालमा हेर्नुहोस् परिवर्तन, नेपाली जनता ज्यादै परिवर्तनशील छन् र नेपाली जनताले जस्ता किसिमका राम्रा उम्मेदवारहरू आएर, यहाँले पहिले प्रश्न पनि त्यो थियो, असल उम्मेदवारहरू आएर उहाँहरू दिग्विजय गर्दाखेरि अवश्यम्भावी त्यस क्षेत्रको विकास गर्ने एउटा सकारात्मक पहल हुन सक्दछ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउला। हामी कुराकानी गरिरहेका छौँ राजनीतिक विश्लेषक तथा प्राध्यापक प्रबलराज पोखरेलसँग केन्द्रित रहेका छौँ। स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा मतदान गर्नका लागि मतदाताले ध्यान दिनुपर्ने कुरा, जिम्मेवार प्राप्त निकायहरूको भूमिका के हेर्न सक्ला र निर्वाचन मर्यादित बनाउन के गर्नुपर्ला लगायतका विषयमा विश्रामपछि संवादलाई निरन्तरता दिनेछौँ।
विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ। स्थानीय तहको दोस्रो चरणको निर्वाचन आउन एक दिन मात्रै बाँकी छ। भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म प्रदेश नम्बर 1, 5 र 7 मा निर्वाचन हुँदैछ, मतदान हुँदैछ र यो निर्वाचनलाई सम्पन्न गर्नको लागि सामाजिक रूपमा जिम्मेवार प्राप्त निकायको भूमिका के हुन सक्छ र आम मतदाताको भूमिका के हुन सक्ला, राम्रो उम्मेदवारलाई, विकास प्रेमी नेतालाई, विकास प्रेमी अधिकारीलाई चुन्न के कुरामा ध्यान दिनु पर्ला लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। राजनीतिक विश्लेषक एवं प्राध्यापक प्रबल राज पोखरेलज्यू, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब तपाईँ त्रिवीको प्रावि, त्यसमा पनि जर्नलिजम पत्रकारिता नै पढाउनुहुन्छ र हुन त पत्रकारिताको भूमिका निकै ठुलो रहेको छ नेपालको हरेक इभेन्टहरूमा, तर पनि कतिपय ठाउँमा कतिपय समयमा पत्रकारिता पनि अलिकति अराजक बनेको पनि देखिन्छ। अहिले पछिल्लो समय अनलाइनहरूको कुरा या कुनै पार्टीको पक्ष वा विपक्षमा रहेर जज गर्ने कुरा पनि गरेको देखिन्छ। नर्म्स के हुन्छ, खासमा मिडियाको रोल के हुनुपर्छ?
होइन, मिडिया एउटा चौतर्फी अङ्ग मध्ये त्यसमध्ये चौथो अङ्ग हो र ज्यादै नै ठुलो महत्त्व छ मिडियाको, त्यसमा निर्विवाद रूपमा हो।
हजुर हजुर
र त्यो हुनाले मिडियाले विशेष गरेर व्यावसायिकता, म भन्दछु व्यावसायिकताको के आधार भनेदेखि सत्य, तथ्य, यथार्थपरक होइन, र यसलाई अब्जेक्टिभिटी जुन हामी भनेर भन्छौँ त्यसरी नै जान सक्नुपर्दछ मिडियाले।
हजुर
र पछिल्लो समयमा मिडियाले नेपालमा यहाँ जुन अराजकताको कुराहरू गर्नुभयो, अप्ठ्यारो के भइदियो भनेदेखि मिडिया र कतिपय मिडियाकर्मीहरू आबद्ध भइदिए।
हजुर
आबद्ध कुनै पार्टी विशेषहरूमा, आबद्ध कुनै समूह विशेषहरूमा, चाहे त्यो सांस्कृतिक समूहमा, त्यो हुनु अप्ठ्यारो होइन।
हजुर।
तर मिडियाको भूमिका भनेर भन्नुहुन्छ भने सत्य तथ्य आधारमै जान सक्नुपर्छ। यथार्थ चिज भने त यथार्थ चिजहरू हो नि, मेरो पार्टीको मैले लुकाउनु पर्छ भन्ने त होइन नि। त्यो हुनाले पनि सक्दो अराजकतामा जानु भएन, गइदियो भने अप्ठ्यारो हुन्छ।
निर्वाचनमा सहज भूमिका निभाउनको लागि, सहयोग पुर्याउनको लागि के भूमिका निर्वाह गर्न सक्छ यति बेला?
अब हेर्नुहोस्, वास्तवमा भन्यो भने पछिल्लो यो 3-4 महिनाको म समय हेर्दैछु, विशेष गरी एकदम गहन रूपले मिडियाको भूमिका हेरिरहेको हो निर्वाचनकै सन्दर्भमा।
हजुर
र म भन्दछु निर्वाचन एउटा सिभिक सोसाइटी, नागरिक एउटा समाजको रूपमा मिडियाले धेरै नै धेरै नै ठुलो भूमिका, सकारात्मक भूमिका खेलेको पाइयो।
हजुर
निर्वाचनमा विशेष गरेर निर्वाचन हुनुपर्दछ, निर्वाचनका यावत पक्षहरू, चाहे त्यो उम्मेदवारको पक्षहरू, चाहे त्यो मुद्दाका पक्षहरू, चाहे त्यहाँ स्थिति भनेर भन्नु, स्थानीय स्थिति के छ, राष्ट्रिय स्थिति, केन्द्रीय स्थिति, अन्तर्राष्ट्रिय स्थितिहरू के कस्तो छ भनेर विभिन्न किसिमको दृष्टिकोणहरूमा मिडियाले सकारात्मक भूमिका विशेष गरेर 5-6 महिनामा खेलेका कतिपय चिजहरूमा जति मिडियाले खेल्न सक्ने एउटा भूमिका थियो त्यो चाहिँ अलिक नखेलेको। त्यसमध्ये पनि कारण के होला भनेदेखि एउटा ब्रेनस्टर्मिङ भनेर भनिन्छ, मिडियाका जुन संस्थाहरू छ अलिकति कम भएको जस्तो लाग्दछ। कतिपय मुद्दाहरू उठाउन सकिन्थ्यो, त्यो मुद्दाहरू कसरी हल गर्न सकिन्छ, जस्तै भनेर भनौँ स्थानीय चुनावमा चुनाव जितेर आएपछि ती उम्मेदवारहरूले जसले जितेर आएका छन् उहाँहरूको भूमिका के त? के उहाँहरू 2 वर्षसम्म नतमस्तक भएर बसिरहने त? कानुन नआउन्जेलसम्म, ऐन कानुनहरू नआउन्जेलसम्म अथवा कार्यविधिहरू नआउन्जेलसम्म, त्यो त होइन नि। उहाँहरूले कसरी द्रुत रूपले परिचालन गर्ने उपायहरू यस्ता यस्ता हुन् भन्ने विभिन्न किसिमका मुद्दाहरू हुन्थे। ती मुद्दाहरू चाहिँ मा चाहिँ अलिक कम हाम्रा आर्टिकलहरू, हाम्रा टिप्पणीहरू, हाम्रा विशेष गरी विशेष एडिटरहरू जति भन्छौँ, सम्पादकीयहरू अन्य क्षेत्रहरूमा नि होइन गहिरो रूपले इन्भेस्टिगेसन अन्य त्यो चाहिँ अलिक कम भयो।
समाधानको बाटो समेत देखाउने गरी अब तपाईँ जर्नलिजम नै पढाउनु पनि हुन्छ।
त्यो त चाहिन्छ समाधानको उपायहरू।
के देखिएको छ भने विशेष गरी त्रिवी लगायतका अहिले त अरू युनिभर्सिटीमा पनि यो बिस्तारै बढ्ने क्रम छ। विद्यार्थीहरू सामान्यतया पढ्नको लागि एउटा अभिभावकले पठाएको हुन्छ, तर अभिभावकलाई थाहा नपाइकन छोराछोरी नेता नेत्री भइसकेका हुन्छन्, राजनीति गर्छन्, पार्टीको भातृ सङ्गठनकै रूपमा एउटा क्याम्पिङ नै गरेर कलेजमा बसे, अब पछि पछि क्लासमा कम र राजनीतिमा ज्यादा सक्रिय हुन्छन् र एउटा पार्टीको शीर्ष नेताले केही भन्यो कि त्यसको अर्थ नबुझ्दै सडकमा आइहाल्छन्। यो प्रवृत्ति कस्तो लाग्छ तपाईँलाई?
होइन, यहाँले यस्तो संवेदनशील प्रश्न गर्नुभयो। वास्तवमा भन्ने हो भनेदेखि मेरो अध्ययन मैले स्कलरसिप लिएर गएको हो, मैले सोभियत सङ्घमा गर्न पाएँ र म एउटा शब्द सम्झिन्छु, विशेष गरेर लेनिनले के भन्नुहुन्थ्यो, कमसोमोल भनेर युवावर्गहरूलाई लक्षित गरेर उहाँले 3 शब्द राख्नुभयो।
हजुर।
त्यो 3 शब्दहरू के थियो भने तिमी पढ, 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 यति हो। विद्यार्थीहरूले मूलभूत रूपमा उहाँहरूको काम अध्ययन गर्ने हो, एक अन्वेषण गर्न प्रयत्नशील हुने, जसरी यहाँ कक्षाहरू वृद्धि हुँदै हुन्छ। र त्यसको साथसाथै गर्दा गर्दै यहाँले जुन प्रश्न भयो राजनीतिक, आर्थिक, सामाजिक ती मुद्दाहरू पनि आउँछन्।
विद्यार्थीहरू किनभने उहाँहरू 20, 22, 24, 25 वर्ष भएपछि उहाँहरू चुपचाप लाएर नतमस्तक भएर बस्नुपर्छ भने संसारको कुनै पनि कानुनले भन्दैन। तर त्यो भनेर त्यसले त उहाँहरूलाई गाँच्नु भएन नि, त्यसले त समाजलाई गाँच्नु भएन नि। भन्नुको मतलब त्यसलाई ब्यालेन्स भनौँ, कसरी लाने, एकातिर पढाइको अन्वेषणको कुराहरूमा गहिरो, म भन्छु गहिरो पढाइ भने गहिरो,
त्यसमा पनि अनुशासनको राजनीति देखिँदैन अझ विद्यार्थी नेताहरूमा।
अनुशासन चाहिन्छ। अनुशासनको म कसैलाई आरोप प्रत्यारोप गर्न चाहन्न यहाँ आएर, तर के भने अनुशासन चाहे त्यो विद्यार्थी होस्, सामाजिक अङ्गहरूमा त्यो एकदम जरुरत छ। र अर्काको भनाइहरू के छ त्यो पनि सुन्न सक्नुपर्दछ, ग्रहण गर्न सक्नुपर्दछ र कसरी निचोडमा गएर अनि सार तत्त्व प्राप्त गर्ने त्यो सबैको कर्तव्य हो। त्यसमध्ये पनि त्यत्र पढेकाहरू भनेर भन्नुहोस् न, तपाईँको चाहिँ स्नातक पढेको, स्नातकोत्तर पढेकाहरू होइन, प्रमाणपत्र 5-6 लाख त अहिले एसएलसीमा चाहिँ पास भएको अवस्थामा भनेपछि जमेको जरुरत हो।
अब भोलि निर्वाचन हुँदैछ, मतदान हुँदैछ, कतिपय नेपालीहरूले नेपाली भाषा बोल्न जान्दैनन्, जस्तो ताप्लेजुङ या पूर्वी पहाडी जिल्लाको कुरा गर्ने हो भने लिम्बू बोल्छन्, तामाङ बोल्छन्, अनि यतातिर सुदूरपश्चिमतिर जाने हो भने त्यहाँको आफ्नै स्थानीय भाषा रहेको छ।
लिम्बू, हजुर हजुर छ।
त्यसमा पनि यो तराईको फेरि केही जिल्लामा चौधरीहरूले या थारूहरूले चाहिँ चौधरी भाषा, थारू भाषा बोल्ने गर्दछन्। त्यस्तो अवस्थामा मतदान स्थलमा गइसकेपछि भाषा नबुझ्नेहरूका लागि के व्यवस्था गरिदिनु पर्ला र जो स्वयंसेवकहरू परिचालित भएका छन् उहाँहरूले के भूमिका निर्वाह गरिदिँदा सजिलो होला?
वास्तवमा भाषा संवेदनशील चिज हुँदो रहेछ। हेर्नुहोस्, भाषामा एउटा भावना पनि बग्दो रहेछ, भाषामा बोलीचाली हो, सहजता हुँदो रहेछ।
हजुर,
त्यो सहजतामा विशेष गरेर निर्वाचन आयोगको यो काम थियो। निर्वाचन आयोगले केही हदसम्म गरेको हो, तर धेरै हदसम्म निर्वाचन आयोग पनि एकदम छिटो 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 गरौँ भनेर भन्ने उहाँहरू पक्का हो।
सक्नेतर्फ।
उहाँहरूको काम भनेको त उहाँहरूले के छ, आज चुनाव भयो अनिखेर अब चुनाव हुन लाग्यो एक महिना अगाडि मात्रै सोच्ने त होइन नि। सरकारले भने जति उहाँहरूलाई चाहिँ आर्थिक स्रोतहरू दिएको छ। उहाँहरूले प्राज्ञिक कतिपय यहाँ चाहिँ विशेष प्राध्यापकहरू हुनुहुन्छ, भाषा विज्ञहरू हुनुहुन्छ, स्थानीय तहका चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ कस्तो किसिमले तालिमहरू दिएर उहाँहरूलाई कसरी प्रयोगमा ल्याउने, सकारात्मक रूपले ल्याउने। र यहाँले भन्नुभयो विभिन्न भाषा भाषी संस्कृतिको यो त मुलुक पो हो त। थरुहटको कुराहरू आउँछ, अन्य भाषाको कुराहरू आउँछ होइन, भोजपुरी भाषा, मैथिली भाषा, अब आदिवासी जनजाति विभिन्न गुरुङ राई के छैन यहाँ भाषा। त्यो हुनाले जुन सहजता हुन्छ ती सहजताका भाषाहरूलाई सरलीकृत रूपबाट दिन सक्नुपर्ने एउटा अधिकार, एउटा तरिका, रणनीति म भन्दछु, एउटा व्यवस्थापकीय चिजहरूमा केही हदसम्म गरेको हो। तर गर्यो गर्यो भनेर आत्मप्रशंसा त गर्ने होइन नि त।
हजुर।
त्यो आत्मप्रशंसा बढी भयो नेपालमा, आत्मप्रशंसा होइन, उहाँहरू अगाडि बढेर यसका विशेषज्ञहरूलाई, म त विशेषज्ञहरूलाई प्रयोग गरेकै देख्दिनँ निर्वाचन आयोगले, खै मलाई देखाउनुहोस् त विशेषज्ञहरू प्रयोग गरेको। दुई चारजना वरिपरि मान्छेहरूलाई उहाँले लिनुभएको छ, संवैधानिक अङ्ग हुनुभएको छ, सरकारले भने जति उहाँहरूलाई चाहिँ आर्थिक स्रोतहरू साधनहरू दिएको छ, ल हामीले गर्यो गर्यो भनेर भने। अनि यहाँले भन्नुभएको जस्तो के 9-10% रूपमा चाहिँ हामीहरूले फेरि चाहिँ बदरमत देखाउने, यो त तरिका भएन नि। त्यो हुनाले हामीले आफूलाई आत्म हेर्न सक्नु पर्यो र कसरी परिवर्तन गर्न सक्ने भन्नु पर्यो, अनि मात्र नयाँ नेपालको निर्माण हुन सक्छ। नभए चाहिँ हेर्नुहोस् आफूमा मात्रै केन्द्रित भएर भयो भने त धेरै अप्ठ्यारो हुन्छ।
अन्त्यमा छौँ, छोटोमा भनिदिनुहोस्, निर्वाचनलाई फेरि दोस्रो चरणको निर्वाचनलाई राम्ररी मर्यादित निष्पक्ष भयरहित वातावरणमा सम्पन्न गर्नको लागि सम्पूर्ण निकायको, आम सर्वसाधारणको, मतदाताको भूमिका के हुनुपर्ला र हामी सबैले के गर्दा देशले एउटा राम्रो स्थानीय विकास अधिकारी पाउला?
यो नेपालको निम्ति एउटा स्वर्णिम अवसर हो। 20 वर्षपछि आइरहेको छ यस अवसर। यस अवसरलाई सर्वप्रथम मतदान स्थलमा गएर एउटा भोट दिएर, मैले भनिहालेँ भोट भने निष्पक्ष स्वतन्त्र भयरहित हुने अवस्था रहन पर्ने अवस्था छ। त्यसमध्ये मतदाता आम सर्वसाधारण भए, भन्नुको मतलब मतदाताहरू भए, अब यो प्रशासनिक निकायहरू भयो, सुरक्षा निकायहरू भयो, राजनीतिक पार्टीहरू भयो, सबैको यो कस्तो भने मतदान हाम्रो हो, यो साझा हो।
हजुर।
जित हार भन्ने एउटा गौण चिज हो। जित हारलाई हामीले धेरै महत्त्व चाहिँ नदिउँ। नेपालमा जित हारलाई हामीले धेरै महत्त्व दियौँ। मेरो पार्टीले जित्यो, स्वतन्त्रले जित्यो, त्यो होइन। त्यो जात जाति मात्रै धर्मको रूपमा मात्रै नहेरेर नेपालको कसरी बनाउने, हामीले कस्ता किसिमका उम्मेदवारहरू दिएपछि ती उम्मेदवारहरूले वास्तवमा स्थानीय तहमा हाम्रो विकास गर्दछ। पहिलो चरणको एउटा ठुलो अनुभव भएको छ स्थानीय तहको। यो दोस्रो चरणकोमा पनि हामीहरूले त्यसरी नै सकेसम्म अत्याधिक रूपमा मतपत्रहरू खसेर र त्यसमध्ये पनि मतपत्रहरू बदर नहुने किसिमको अवस्थाबाट गरेर यो सबैको जित हो भन्ने अवस्था आइदियो भने नेपालको निम्ति ज्यादै अनुकूल अवस्था आउँछ जस्तो लाग्दछ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँले बोलाउनु भएकोमा।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक तथा प्राध्यापक प्रबल राज पोखरेल। माउन्टेन संवादमा हामीले स्थानीय तहको दोस्रो चरणको निर्वाचन आउन अब एक दिन मात्रै बाँकी रहेको अवस्थामा आम मतदाताले सुरक्षा निकायले, निर्वाचन आयोग र राजनीतिक रूपले के कस्तो भूमिका निर्वाह गर्दा यो निर्वाचन निष्पक्ष रूपले सम्पन्न होला र निर्वाचन सबैका लागि होला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।